पुरुष निरञ्जन आनन्द प्रेमको बना सकेर इष्ट देवता भगवान सद्गुरु कृष्णलाई अपनाए आजकै दिनबाट। पृथ्वीवासी हो, अब युद्ध चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ? शान्ति चाहनुहुन्छ भने गुरुको ज्ञानलाई अपनाउनु, सेवा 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 सत्सङ्ग सुमिरन गर्नुहोस्, गुरुलाई बोलाउनुहोस्। हिन्दुस्तान नेपाल सारा सृष्टि एकजुट भएर गुरुको ज्ञान लिनुहोस्। होइन भने यो घटघट युद्ध हो, सर्वव्यापी युद्ध हो, यो रामायण युद्ध हो, यो वाल्मीकि ऋषिको न्युज खबर फिल्मको युद्ध हो, यो घटघट युद्ध, सर्वव्यापी युद्ध, सबैमा युद्ध। नेपालको राजनीतिक दलका नेताहरू तपाईँहरू पहिलेको पुराना यो फालिनेहरू पनि एमसिबी पास गरेर बसेका, अहिले ल्याउने पनि एमसिबी ल्याउनको लागि तयारी भएर यो चुनाव जितेका। अब यो एमसिबीमा भगवान गुरुमुखी भक्त भगवान राम छ, शान्तिरूपी सीता संसारको सीता छ। अब यो एमसिबी तपाईँहरूले कसरी हटाउनुहोस्। यो सबभन्दा पहिले यो काम गर्नुहोस्, यसलाई झ्याल हाल्ने, ऊ भ्रष्टाचार, ऊ भ्रष्टाचार, यो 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 ऊ त्यो त हामीभित्रको कुरो हामीभित्र छँदैछ, हामीभित्रको कुरो हो यो। यो भ्रष्टाचार भएको, पैसा एउटाले थुपारेको, यहाँ चाहिँ लुटपाट गरेको, गरिब दुखी बनाएको, हेपिएको, चेपिएको, थिचिएको, मिचेको, राजा मारेको, मदन भण्डारी मारेको, सर्वसाधारण मारेको, माओवादी युद्ध, अरू सबै भात हतियार को कोले दिएको, यो त कुरो छँदैछ, आफूभित्रै छ। सबभन्दा पहिले तयारी हुनलाई जान्नु पर्दैन। नेपाली जनताले, जेनजी भाइ बहिनीहरू साराले, युवाहरूले र यहाँ अहिले तपाईँहरूलाई थाहा छैन यो कुराहरू। यहाँ यो भारतको मोदीको अमेरिकाको खेल छ। यो के गर्न सक्नुहुन्छ? सक्नुहुन्न। हिन्दुस्तान नेपाल यो बिच भागमा छ, यहाँ चाइना छ, बङ्गलादेश छ, भारत यहीँ छ, पाकिस्तान यहीँ छ। यो बिच भाग हो। यो बिच भाग एकजुट भएपछि कसको शक्तिले के गर्छ? भगवान् त्यहाँ छ, सबैमा छ, सर्वव्यापी छ, सबैमा घटघट रूपी सर्वव्यापी सबैमा भगवान् छ। भगवान् अविनाशी हंस सास निरङ्कार भगवान्, यो अविनाशी हंस मेरो एउटै बाजे हो। सद्गुरु कृष्ण परब्रह्म सृष्टिकर्ता परमा अविनाशी हंस निरङ्कार भगवान्, म भित्रको जिउँदो जाग्दो जीवित, म भित्रको अविनाशी सास, यो सास आइरहेको गइरहेको बोलिरहेको सास हो। स्वयं भगवानको यो ज्ञानको कृपा हो, यो सेवा सत्सङ्ग सुमिरन हो। म मूर्ति बोलेको होइन, मूर्ति मूर्ति हामी सबै हौँ। म एक हौँ, जिरो होइन। म स्वयं गुरुको भक्त हौँ, म प्रकाश राम हौँ, म प्रकृति राम हौँ, म पानी राम हौँ, म यो सारा सृष्टिको रचना गर्ने सृष्टिकर्ताको अविनाशी हंस सास निरङ्कार भगवान परब्रह्मको नाति सद्गुरुको छोरो भगवान प्रकाश राम म स्वयं आफै हो। नेपालमा सबभन्दा पहिले एमसिबी लिएर आउनुहोस् कुरो। यो सीमा त देशमा मिचिएको सीमा, भारतले मिचेको सीमा, सारा सृष्टिमा मिचिएको सीमा, यो हेपेका चेपेका थिचेका मिचेका महिलाहरूमा किन यो के भइरहेछ? गरिब दुखी छोराछोरी मरिरहेछ, गरिब गरिब भइरहेछ, धनी धनी भइरहेछ, यो के हो? गुरुको ज्ञानको आज्ञा पालेर सुमिरन गर्नलाई म स्वयं गर्छु र सारा सृष्टिमा गुरुको प्रेमीहरू साराले गर्नुहोस्। म ठुलो नि होइन, सानो नि होइन, म गुरुको छोरो गुरुमुखी भक्त भगवान राम प्रकाश राम म स्वयं हुँ। घटघट रूपी सर्वव्यापी सबैमा म स्वयं आफै छु। गुरुको ज्ञान हो, म भगवान राम म स्वयं आफै हो। अब नेपाललाई, यहाँ नेपालमा कोही पनि छैन, नेपालको स्वयं म आफै भगवान सासराम हो, गुरुको भक्त मुख्य म आफै हो नेपालमा। भारत हिन्दुस्तान हरिद्वारमा जन्मिनु भएको सद्गुरु कृष्ण हुनुहुन्छ। हामी हिन्दुस्तान नेपाल हौँ, एउटै हौँ। छिमेकी राष्ट्रहरू सबै हाम्रो प्यारा साथीहरू हुन्, सबै हुन्, सृष्टि नै हो।
हामी एकजुट भएर रामराज्य घोषणा गर्नको लागि तयारी हुनुहोस्। सद्गुरु बुबा, हजुरको आज्ञा पालना अहिलेबाट, अहिले सुरुबाट, अहिलेबाट आज्ञा पालना मैले गर्ने नै मौका पाऊँ र भगवान् हजुरको कृपा भइरहेछ, अझै बढी होस् र भगवान् हजुरको दया होस् भगवान्। म तयार छु भगवान्। यो संसारिक कुरोलाई म मान्नेवाला छैन। वेद पुराण चलन चल्ती नियम कानुन ढुङ्गा मुढा मूर्ति पूजा कुनै गर्नेवाला छैन। म होइन, म त अविनाशी साथ सद्गुरुको ज्ञान हो भगवान् राम, म स्वयं आफै हो। यो वेद पुराणहरू यताउता यो आफ्नै हातले बनाएको ढुङ्गा मूर्ति पूजा गर्नेवाला होइन, प्रकृति हुनु, प्रकृति भगवान् सद्गुरुनाथ। त्यही भएको कारणबाट म गीता मान्नेबाट जान्नेमा हजुरले नै प्रणाम गरिदिनु भएर गीता म मान्नेवाला छु। हृदयरूपी गीता हजुर नै हो भगवान् सद्गुरु सीता माता पनि हजुर नै, पिता पनि हजुर नै, गीता पनि हजुर नै, सरस्वती नै हजुर नै, दुर्गा माता नै हजुर नै, लक्ष्मी नै हजुर नै, सारा हजुर नै भगवान्। शिव पनि हजुर नै, विष्णु पनि हजुर नै, गौतम बुद्ध नै हजुर नै, ब्रह्म पनि हजुर नै, ब्रह्मा विष्णु महेश्वर एउटै हो सद्गुरु कृष्ण, म भित्रको परमेश्वर हजुर नै, सारा सृष्टि नै हजुर नै भगवान् सद्गुरुनाथ। यो सृष्टिको अधिपति मालिक हजुर नै हुनुहुन्छ, कोही छैन यहाँ भगवान् हजुरभन्दा बाहेक। सारा सृष्टि जिरो हो, हजुरको ज्ञान एकमा म आफैलाई हो, जिरो होइन, म हिरो हजुरको छोरो म आफै हो सद्गुरुनाथ। जय नाथ, जय गोर्खा, जय नाथ।